दार्जिलिङ डिस्ट्रिक्ट ल्यान्ड रिफर्म अफिसमा डेटा एन्ट्री अपरेटरहरूको भ्याकेन्सी खोलिएको छ। यसको डिटेल्स भन्नुपर्दाखेरि तपाईँले मेरो अगाडि अफिसियल नोटिफिकेसन देखिराख्नु भएको छ। र यो गोल्डन अपर्च्युनिटी रहनेछ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट वासीहरूको लागि, किनकि डेटा एन्ट्री अपरेटरको लागि भ्याकेन्सी खोलिएको छ। भ्याकेन्सीको डिटेलमा तपाईँलाई भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई रेसिडेन्टल स्टेटस तपाईँलाई मागिएको छ। Must be a permanent resident of Darjeeling district भनेर तपाईँले यहाँ बताएको छ। तपाईँकोमा पर्मानेन्ट रेसिडेन्ट रहेको हुनुपर्नेछ दार्जिलिङ डिस्ट्रिक्टको। अनि तपाईँलाई यहाँनिर क्वालिफिकेसन भन्नुपर्दाखेरि मात्र ग्रेजुएसन मागेको छ, विथ कम्प्युटर एप्लिकेसनको तपाईँको नलेज रहेको हुनुपर्नेछ, कम्प्युटरको सर्टिफिकेट तपाईँकोमा रहेको हुनुपर्नेछ। बेसिक कम्प्युटर तपाईँलाई वर्ड, एक्सेल अनि बेसिक इन्टरनेट एप्लिकेसन तपाईँलाई आएको हुनुपर्नेछ अनि भनेर तपाईँले यहाँनिर बताइएको छ। र एज लिमिट भन्नुपर्दाखेरि तपाईँलाई 21 वर्षदेखिको लिएर 45 वर्षसम्म तपाईँलाई एज लिमिट पनि दिएको छ र राम्रो एज बार तपाईँलाई यहाँनिर दिएको छ भने तपाईँको मन्थली यहाँनिर तपाईँको कन्सोलिडेट तपाईँको स्यालेरी चाहिँ कति रहनेछ भन्नुपर्दाखेरि 11,000 तपाईँलाई मन्थली तपाईँलाई स्यालेरी दिइरहेको छ भने नम्बर अफ the vacancy कतिवटा रहेको छ भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई पाँचवटा तपाईँलाई यहाँनिर डेटा एन्ट्री अपरेटरको पोस्ट दिइरहेको छ। र मोड अफ the application भन्नुपर्दाखेरि तपाईँले अनलाइन अप्लाई गर्नुपर्नेछ। कसरी अप्लाई गर्नुपर्नेछ म तपाईँलाई बताउने छु। स्किप नगरिकन हेर्नुहोला। तपाईँले स्किप गर्नुभयो भने तपाईँले गल्ती गर्नुहुनेछ र तपाईँको एप्लिकेसन क्यान्सल हुन सक्नेछ। र तपाईँको एप्लिकेसनको तपाईँको मोड भन्नुपर्दाखेरि तपाईँले यहाँनिर इन्टरभ्यू अनि रिटन टेस्ट रहनेछ। रिटन टेस्ट तपाईँको माध्यमिक लेभलको रहनेछ, 20 मार्क्सको तपाईँको म्याथमेटिक्सको रहनेछ भने तपाईँलाई यहाँनिर जेनरल नलेज तपाईँलाई 20 मार्क्सको रहेको छ भने कम्प्युटरको नलेज तपाईँलाई 30 मार्क्सको तपाईँलाई यहाँनिर रिटन टेस्ट लिनेछ भने तपाईँको यो सबै मल्टिपल चोइस क्वेसन रहनेछ। र यहाँनिर तपाईँलाई सेकेन्डमा तपाईँले यो पास गर्नुभयो भने तपाईँलाई इन्टरभ्यूमा तपाईँलाई कल गरिनेछ। र इन्टरभ्यू कतिजनालाई कल गरिनेछ भन्नुपर्दाखेरि यहाँनिर 50 जनालाई यहाँनिर इन्टरभ्यू कल गरिनेछ भनेर भनेको छ। 1:10 रेसियोमा तपाईँलाई बोलाउनेछ इन्टरभ्यूको लागि। 50 जनालाई सर्टलिस्ट गरिकन बोलाइनेछ र तपाईँलाई प्र्याक्टिकल एक्जामिनेसन लिनेछ। तपाईँको यहाँनिर 20 मार्क्सको तपाईँको प्र्याक्टिकल टेस्ट रहनेछ भनेपछि तपाईँको इन्टरभ्यू चाहिँ तपाईँलाई 10 मार्क्सको यहाँनिर लिइरहेको छ। र last date of the application भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई 24 तारिक 6 महिना 2024सम्म तपाईँको यहाँनिर हातमा टाइम रहेको छ र तपाईँको जुनसम्म तपाईँको हातमा टाइम रहेको छ। र यो तपाईँको एप्लिकेसन तपाईँले कसरी गर्नुपर्नेछ भन्नुपर्दाखेरि तपाईँले अनलाइन यो तपाईँलाई लिङ्क दिएको छ र तपाईँले सुर्ता नगर्नुहोला। डिस्क्रिप्सनमा तपाईँलाई म लिङ्क दिनेछु, यो फर्म पनि दिनेछु, तपाईँले यो नोटिफिकेसन दिनेछु, तपाईँले आफ्नै मोबाइल फोनमा पनि पढ्नु सक्नुहुनेछ। र यहाँनिर तपाईँले यो भ्याकेन्सी चाहिँ कस्तो रहनेछ भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई टेम्पोररी रहेको छ 3 इयर्सको लागि। तर यहाँनिर गुड खबर, तपाईँलाई यहाँनिर गुड न्युज चाहिँ के रहेको छ भन्नुपर्दाखेरि तपाईँको renewal of this post beyond 3 years will be subjected to यहाँनिर सेटिस्फ्याक्टरी पर्फर्मेन्स भनेको छ। तपाईँले जति राम्रो काम गर्नुहुन्छ, तपाईँले त्यसलाई रिन्यू गर्दै जान सक्नुहुनेछ। यो भन्नुको मतलब तपाईँले यसलाई यो टेम्पोररी मात्रै नरहेर तपाईँको पर्मानेन्ट पनि हुन सक्नेछ, यसमा तपाईँले राम्रोसँगले काम गर्नुभयो भने। र यो खुबै इम्पोर्टेन्ट नोटिफिकेसन रहेको छ। यो Office of the District Land and Revenue Office भनेर तपाईँलाई यहाँनिर रिफर्म अफिस भनेर, sorry, Land and Reform Office भनेर तपाईँलाई यहाँनिर नोटिफिकेसन तपाईँलाई दिएको छ। र यो 7 तारिक 6 महिना 2024को दिन तपाईँलाई यो नोटिफिकेसन पब्लिस भएको थियो भने तपाईँको लास्ट डेट तपाईँको 24 तारिक 6 महिना 2024 रहेको छ। र यो खुबै इम्पोर्टेन्ट नोटिफिकेसन रहेको छ। डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर आफै पनि पढ्न सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने चाहिँ तपाईँले ज्यादा से ज्यादा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।